आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौं। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। प्रधान सेनापतिद्वारा योग विज्ञान शिविरको समापन। मित्र राष्ट्र बेलायतको रोयल कलेज अफ डिफेन्स स्टडिजको टोलीद्वारा नेपाल भ्रमण। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको निरीक्षण भ्रमण। जनहित तथा विपद व्यवस्थापन कार्यमा नेपाली सेना। शान्ति कार्य सम्बन्धी गतिविधि। यही वैशाख 22 र 23 गते जंगी अड्डा खेल मैदानमा सञ्चालन भएको पतञ्जलि योगपीठ नेपालको तत्वावधान तथा नेपाली सेनाको व्यवस्थापनमा आयोजित 2 दिवसीय योग विज्ञान शिविरको यही वैशाख 23 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले समापन गर्नुभयो। समापनको क्रममा उहाँले योग सम्पूर्ण मानव जीवनमा अपरिहार्य रहेको बताउँदै सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो।
पछिल्लो समय विभिन्न आधुनिक प्रविधिको विकाससँगै मानव जाति अत्यन्त व्यस्त र धेरै नै चिन्तित रहेर कार्य गर्ने गरेबाट हामीहरू सबै बिस्तारै प्राकृतिक रूपमा यो योगले आध्यात्मिक कुरासित जोड्छ, हाम्रो विशेषतः स्वास्थ्य राम्रो गर्न सघाउ पुर्याउँछ।
सो कार्यक्रममा उहाँले योग प्रशिक्षकहरूलाई मायाको चिनो एवं प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। बलाधिकृत रथी श्री सरोज प्रताप राणाले शुभारम्भ गर्नुभएको उक्त शिविरमा नेपाली सेनामा कार्यरत सकल दर्जाको सहभागिता रहेको थियो। मित्रराष्ट्र बेलायतको रोयल कलेज अफ डिफेन्स स्टडिजका शिक्षाध्यक्ष लेफ्टिनेन्ट जनरल सर जर्ज नोर्टनको नेतृत्वमा उक्त कलेजका शिक्षक तथा तालिमरत शिक्षार्थीहरू सम्मिलित 19 सदस्यीय भ्रमण दल यही वैशाख 25 गतेबाट 30 गतेसम्म 6 दिने नेपाल भ्रमणमा रहनुभएका छन्। उक्त भ्रमण दलमा सम्मिलित शिक्षाध्यक्ष र बेलायती सैनिक सहचारीसँग प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले सोही दिन शिष्टाचार भेटवार्ता गर्नुभयो। भेटवार्ताको दौरानमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। यही वैशाख 11 गते बलाधिकृत रथी श्री सरोज प्रताप राणाले काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 13 स्थित निर्माणाधीन राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थलगत निरीक्षण गर्नुभयो। भ्रमणको क्रममा उहाँले उक्त विश्वविद्यालयको वस्तुस्थितिको बारेमा जानकारी लिनुभयो। यही वैशाख 12, 17 र 20 गते बलाध्यक्ष रथी श्री सीताराम खड्काले पोखरा, भक्तपुर र चितवन स्थित सैनिक आवासीय महाविद्यालयको निरीक्षण भ्रमण गर्नुभई महाविद्यालयहरूको शैक्षिक बन्दोबस्ती, सुरक्षा तथा आर्थिक लगायत विविध पक्षहरूको बारेमा जानकारी लिनुभयो। साथै उहाँले वैशाख 19 गते सुनाचरी स्थित सुनाचरी इमल्सन प्लान्ट र भीमफेदी स्थित बहुउद्देशीय प्लास्टिक उद्योगको स्थलगत भ्रमण गरी वस्तुस्थितिको बारेमा जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभयो। नेपाल र मित्रराष्ट्र बेलायत बीच द्विपक्षीय सन्धि भएको 100 वर्ष पुगेको उपलक्ष्यमा बेलायतमा सञ्चालन भएको Nepal and United Kingdom Bilateral Consultative मेकानिजमको छैटौं बैठकमा सहभागी हुन युद्धकार्य विभागका विभागीय प्रमुख तथा सैनिक इन्टेलिजेन्स महानिर्देशनालयका तत्कालीन निमित्त महानिर्देशक उपरथी श्री ताराध्वज पाण्डे यही वैशाख 11 गते त्यसतर्फ प्रस्थान गरी 15 गते स्वदेश फिर्ता हुनुभयो। उक्त कार्यक्रममा बेलायती सेनाका डिफेन्स लजिस्टिक एन्ड सपोर्टका प्रमुख लेफ्टिनेन्ट जनरल रिचार्ड वार्डल र बेलायती प्रधानमन्त्रीका सैनिक सल्लाहकार कर्नेल जेमी नर्म्यानसँग द्विपक्षीय सैनिक सम्बन्ध विस्तार तथा बाइलेटरल डिफेन्स कोअर्डिनेसनको बारेमा छलफल भएको थियो। सङ्खुवा सभा जिल्ला मकालु गाउँपालिका वडा नम्बर 5 फाक्सिन्दा स्थित निर्माणाधीन राष्ट्रिय महत्त्वको अरुण 3 900 मेगावाट जलविद्युत आयोजनाको ड्याम साइटमा रहेको डाइभर्जन टनेलभित्र यही वैशाख 17 गते पहिरो गई पानीको निकासा बन्द भएको हुँदा उक्त स्थानमा पूर्वी पृतनापति उपरथी श्री आसबहादुर तामाङ पीएचडीले यही वैशाख 20 गते स्थलगत निरीक्षण गर्नुभयो। उक्त निरीक्षणको दौरानमा नम्बर 2 बाहिनी अड्डाका बाहिनीपति, जिल्ला सुरक्षार्थ तैनात सम्पूर्ण पदाधिकारी तथा पत्रकारहरूको उपस्थिति रहेको थियो।
सङ्खुवासभा जिल्लामा निर्माणाधीन माथिल्लो अरुण 1061 मेगावाट जलविद्युत आयोजनाको लागि निर्माण कार्यमा प्रयोग हुने उपकरणहरू होभर गरिरहेको सिमरिक एयरको 9N AJZ helicopter ceiling गर्ने क्रममा जलविद्युत आयोजनाको उपकरणमा सोही हेलिकप्टरको पंखाले ठक्कर दिई करिब 300 मिटर तल भिरमा झरी यही वैशाख 22 गते दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनास्थलमा नेपाली सेना खटी घाइतेहरूलाई सुरक्षित स्थानमा ल्याई उद्धार गर्नुका साथै चारजना घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरी तुम्लिङटार विमानस्थल लगिएको थियो। यही वैशाख 12 गतेदेखि 16 गतेसम्म नम्बर 2 विपद व्यवस्थापन गणले चितवन जिल्ला भरतपुर महानगरपालिका र अन्य सुरक्षा निकायहरूसँग समन्वय गरी बालकुमारी माध्यमिक विद्यालय नारायणगढमा 5 दिने विपद व्यवस्थापनका लागि युवा स्वयंसेवक तालिम सञ्चालन गरेको छ। उक्त तालिममा भूकम्पीय जोखिम, जल उद्धार, आगलागी, प्राथमिक उपचार, सडक दुर्घटना तथा लागु औषध दुर्व्यसनबारे सहभागीहरूलाई प्रशिक्षण दिइएको थियो। त्यसैगरी बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 7 आङ्गाखेत इलाकामा श्रीमेहर गणले आन्तरिक मामिला तथा कानून मन्त्रालय, गण्डकी प्रदेश र पश्चिम पृतनाको आयोजनामा यही वैशाख 13 देखि 17 गतेसम्म प्रदेश स्तरीय सामुदायिक विपद प्रतिकार्य तालिम र विपद नमुना अभ्यास सञ्चालन गरेको छ। उक्त अभ्यासमा विपद प्रतिकार्यमा समुदायको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आगलागी, बाढी पहिरो लगायत अन्य सम्भावित क्षति न्यूनीकरणको तालिम, अभ्यास र प्रदर्शनी गरिएको थियो। भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित सिद्धपोखरीमा यही वैशाख 15 गते नेपाली सेनाले अन्य सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय र स्थानीय सरोकारवाला निकायहरूको सहभागितामा संयुक्त रूपमा अभ्यास मनसुन 3 को अन्तिम डेमोन्स्ट्रेसन सम्पन्न गरेको छ। उक्त कार्यक्रममा भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी, भक्तपुर नगरपालिकाका नगर प्रमुख, नम्बर 1 बाहिनीपति, अन्य सुरक्षा निकायका प्रमुख र सरोकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। रौतहट जिल्ला चन्द्रपुर नगरपालिका वडा नम्बर 8 हात्तीसार स्थित श्री शिवशक्ति आधारभूत विद्यालयमा यही वैशाख 16 गते उक्त जिल्लामा तैनात वीरदल गणले एक दिने निशुल्क बृहत स्वास्थ्य शिविर 2080 सञ्चालन गरेको थियो। बाल रोग, स्त्री रोग, आँखा रोग तथा जनरल रोगहरूको विशेषज्ञ चिकित्सकहरूबाट सेवा उपलब्ध गराइएको उक्त स्वास्थ्य शिविरबाट 714 जना सर्वसाधारण लाभान्वित भएका थिए। यसैगरी डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 स्थित जिल्ला अस्पताल डोटीमा भैरवप्रसाद गणको समन्वय तथा उक्त वडा र जिल्ला अस्पताल डोटीको आयोजनामा माया मेट्रो अस्पताल धनगढीको विशेषज्ञ डाक्टरहरूको सहभागितामा यही वैशाख 16 गते एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। छाला रोग, हाड जोर्नी, नसा रोग, स्त्री रोग, ENT र अन्य जनरल OPD सेवा उपलब्ध गराइएको उक्त स्वास्थ्य शिविरबाट 630 जना सर्वसाधारण लाभान्वित भएका थिए। धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 6 गणेश खोला स्थित पृथ्वी राजमार्गमा अवस्थित पक्की पुल भाँसिएर अवरुद्ध भएको राजमार्ग सुचारू गर्नका लागि नेपाली सेनाले उक्त जिल्लाको सडक डिभिजन कार्यालय र अन्य सरोकारवाला निकायसँग समन्वय गरी यही वैशाख 19 गते सडक सञ्चालनमा ल्याएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि मोनुस्को मिसन कंगोमा तैनात नर्सिङ दलगण शान्ति सेना 29औं डफाले सैनिक नागरिक सम्बन्ध सुदृढ गर्ने उद्देश्यले यही वैशाख 7 गते एक कार्यक्रमको आयोजना गरी स्थानीय विद्यालय इन्स्टिट्युट the जिना स्कुललाई खेलकुदका सामग्रीहरू हस्तान्तरण गरेको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।